नमस्कार मित्रहरू, नकारात्मक मान्छेबाट कसरी बच्ने होला? नकारात्मक मान्छेबाट आफूलाई जोगाएर निरन्तर प्रगतिको यात्रामा कसरी लाग्ने हो त? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामीहरू यसबारेमा चर्चा गर्नेछौँ। त मित्रहरू, सबैभन्दा पहिला नकारात्मक व्यक्ति भनेको कस्तो व्यक्ति हो भनेर अलिकति बुझौँ। हुन त हामी सबैलाई थाहै छ, जसको दिमागमा सदा नकारात्मक विचारहरू छ, जो सधैँ सानो कुरालाई पनि ठुलो कुरा बनाएर टिक्का टिप्पणी गरिरहेको हुन्छ, तिललाई पहाड बनाउँछ, टिक्का टिप्पणी गरिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, कहाँ कतिखेर के बोल्ने अत्तो पत्तो हुँदैन, अरूलाई हर्ट गरिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। उसले सकारात्मक पक्षलाई भन्दा बढी नकारात्मक पक्षलाई ध्यान दिइरहेको हुन्छ। अब यस्तो व्यक्ति हाम्रो परिवारमै पनि हुनसक्छ, हाम्रो समाजमा त निश्चित रूपमा हुन्छ, हामीले काम गर्ने ठाउँहरूमा पनि हुनसक्छ, अथवा कोही हाम्रै मित्रहरू पनि हुन सक्नुहुन्छ। त यस्तो मान्छे हाम्रो आसपासमा भइ नै रहन्छ। अब यस्तो नकारात्मक मानिसहरूले गरेको टिक्का टिप्पणीले मानिसहरू दुखी भएर, एकदम डिप्रेस भएर, डाउन हार्ट भएर बसेको देखिन्छ। कसैले काम गर्दै गयो अथवा एउटा सभा चलिरहेको छ, अब त्यो सभामा कसैले एउटा व्यक्तिको विरुद्धमा कमेन्ट गरिदियो, त्यो व्यक्ति पनि त्यहीँ छ भने अब उसले त्यहाँनिर दुःखको महसुस गर्छ, उसलाई रिस पनि उठ्छ अनि फर्केर आयो, त्यही कुराहरू सम्झिरह्यो। अब यस्तो घटनाहरू बार बार घटि नै रहन्छ, भइ नै रहन्छ। नकारात्मक मानिसहरूसँग हामी कहीँ न कहीँ ठोकी नै रहन्छौँ। त अब यस्तो मानिसहरू देख्ने बित्तिकै इरिटेसन हुने अनि आफूमा पनि अलिकति डिप्रेस फिल हुने, उत्साह नहुने, रिस उठ्ने, यस्ता खालका वृत्तिहरू हामी स्वयंमा पनि हुन्छ त्यस्तो व्यक्तिहरू देख्न साथ। त्यस कारणले अब यसबाट जोगिने तीनवटा म अचुक उपायहरू यहाँहरूसँग सेयर गर्दैछु। यो तीनवटा उपायहरू हामीलाई हाम्रो गुरुजनहरूले विभिन्न सन्दर्भमा बताइरहनुहुन्छ, म यहाँहरूलाई त्यो कुरा सेयर गर्छु। एक नम्बरमा छ, समाजमा हाम्रो आसपासमा नकारात्मक व्यक्तिहरू छन्, हुन सक्छन् भनेर स्वीकारको भाव बनाउने। पहिलो सूत्र, यदि नकारात्मक व्यक्तिहरूबाट मुक्त हुन छ भने पहिला चाहिँ हाम्रो समाज, परिवार अथवा हामीले काम गर्ने ठाउँ कहीँ न कहीँ नकारात्मक व्यक्तिहरू चाहिँ हुन्छ। अब त्यस्तो व्यक्तिहरूसँग मैले भेटघाट गर्नुपर्छ, तिनीहरूसँग पनि सँगै काम गर्नुपर्ने स्थिति हुन्छ, उनीहरूले मेरो नकारात्मक टिक्का टिप्पणी गर्न सक्छन् भनेर पहिल्यै मेन्टल्ली तयार हुने। पहिल्यै मेन्टल्ली तयार भइसकेपछि अब कसैले त्यस्तो गरिदिइहाल्यो भने पनि त्यसले हामीलाई धेरै दुःख दिँदैन। र अर्को कुरा चाहिँ यो जगतमा हरेक चिज दुईटा छ भनेर बुझौँ। उज्यालो दिन छ, उज्यालो दिन सँगसँगै कालो रात पनि आउँछ। सफलता छ, सफलता सँगसँगै असफलता पनि छ, फेरि असफलता सँगसँगै सफलता छ। दुःख छ, दुःख सँगसँगै सुख पनि छ। प्रेम छ, प्रेम सँगसँगै घृणा पनि छ। जीवन छ, सँगसँगै मृत्यु पनि छ। हरेक चिज दुई छ। त्यस कारणले यस्ता नकारात्मक व्यक्तिहरू पनि छन्। अब नकारात्मक व्यक्ति भएर के गर्ने, अरू सकारात्मक व्यक्तिहरू पनि त छन् नि भनेर हामीले सकारात्मक व्यक्तिहरूप्रति फोकस गर्ने र नकारात्मक व्यक्ति पनि यो संसारको एउटा हिस्सा हो। जसरी दिनको हिस्सा रात पनि हो भने जस्तै यो संसारको एउटा हिस्सा नकारात्मक व्यक्ति पनि हो। त्यहीँबाट पनि हामीले केही कुराहरू सिक्ने अवसर मिल्छ। ए भरे सभामा मेरो कमेन्ट गर्यो, तर पनि मेरो कमेन्ट गर्दा म शान्त भएर बस्न सकेँ भनेर त्यस्तो खालको बोध भयो र शान्तसँग बस्न सकियो भने अब हामी अगाडि बढ्छौँ। त्यस कारणले पहिलो नम्बरमा हाम्रो आसपासमा यस्तो व्यक्तिहरू हुन्छ भनेर पहिल्यै मेन्टल्ली तयार हौँ र गुलाबी नजर बनाउने। गुलाबी नजर भनेको के हो? हामी गुलाबलाई हेर्दाखेरि काँडालाई बिर्सिन्छौँ र फुललाई मात्रै हेर्छौँ, फुलमा मात्रै ध्यान हुन्छ। ठिक त्यसै गरी समाजमा आसपासमा भएको नकारात्मक व्यक्ति भए पनि हाम्रो फोकस चाहिँ सकारात्मक व्यक्तिमा हुनुपर्छ। नकारात्मक व्यक्तिबाट टिक्का टिप्पणी आइहाल्यो भने पनि त्यसबाट चिन्तित हुने, विचलित हुने सोच्नुहुन्न, किनकि दिन छ रात पनि छ, दुःख छ सुख पनि छ, प्रगति छ दुर्गति पनि छ भनेर पहिल्यै मेन्टली तयार हुने। अब यसो भयो भने नकारात्मक व्यक्तिहरूबाट हामी सकुशल हुन्छौँ र हाम्रो यात्रा रोकिँदैन, पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा नकारात्मक व्यक्तिहरूको उपयोग गर्ने, युटिलाइज the negative people.
नेगेटिभ पिपलहरू आसपासमा छन्, त्यस्तो नकारात्मक व्यक्तिहरू छन् भने मान्छे चाहिँ तिनीहरूसँग भिड्न जान थाल्छ, लड्न जान थाल्छ। ए वाद विवाद चलाइन्छ, नोकझोक चलाइन्छ, उठाउट चल्छ, कति अवस्थामा त हात हात हालहाल पनि हुन्छ, अनेक किसिमको हुन्छन्। तर हामीले के सोच्नुपर्छ भने नेगेटिभ पिपलहरू जो छ उनीहरूको सदुपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। कहाँनिर उपयोग हुन्छ? उनीहरूसँग लड्ने भिड्ने होइन कि उपयोग गर्ने। साह्रै सिकायत गरिहाल्यो, कहीँ केही गरिहाल्यो भने अब त्यसलाई यसो सोचेर दुई चार कुराहरू आफूले भनेर अरू छोडिदिने। अब कहाँ कसरी उपयोग हुन्छ चाहिँ सोच्नुपर्छ। तर नकारात्मक मानिसहरूलाई पनि हामीले युटिलाइज गर्न जान्नुपर्दछ। भगवान बुद्धले कमल सूत्र भनेर कमल फुललाई देखाउँदै एउटा सूत्र दिनुभएको छ। जसरी कमल हिलोमै फुल्छ, हिलोलाई कमलले युटिलाइज गर्छ, सदुपयोग गर्छ। छ्या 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 गन्धे हिलो भनेर त्यहाँबाट भाग्दैन, त्यहाँ लड्दैन, तर कमलले त्यहाँनिर आफ्नो जरा गाडेर त्यो हिलोलाई प्रयोग गरेर आफू फुल्छ र आफू हिलोबाट सर्लक्कै छुट्टिन्छ। हिलोमै हुन्छ तर हिलोबाट छुट्टिएको हुन्छ। यसलाई राम्रोसँग बुझ्न जरुरी छ मित्रहरू। कमल हिलोमै हुन्छ, उसले हिलोलाई सदुपयोग गर्यो, ऊ हिलोमै हुन्छ तर हिलोबाट छुट्टिएको हुन्छ, फरक हुन्छ, उसलाई हिलो लाग्दैन। ठिक त्यसै गरी हामीले समाजमा रहेका नकारात्मक मानिसहरूलाई पनि हिलो जस्तै प्रयोग गरेर त्यसमा हामीले सफलताको कमल फुलाउनुपर्छ। त्यस कारणले दोस्रो नम्बरको पोइन्ट, नेगेटिभ पिपुलहरूलाई हामीले सदा सर्वदा के गर्ने भन्दाखेरि प्रयोग गर्न खोज्ने। कहाँ कसरी प्रयोग गर्ने त, कहाँ प्रयोग गर्दा बेटर हुन्छ, कसरी प्रयोग गर्दा बेटर हुन्छ त त्यसरी सोच्ने। अब यति गरिसकेपछि हामीले त्यहाँबाट नेगेटिभ मानिसहरूबाट दुखी हुनु पर्दैन, त्यसबाट प्रताडित हुनु पर्दैन। अन्तिम सूत्र रहेको छ, परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति नबिगार्ने। परिस्थिति हाम्रो हातमा छैन, मनस्थिति हाम्रो हातमा छ। मैले धेरै पटक यहाँहरूलाई दिव्य विचारधारामै सेयर गरेको छु कि परिस्थिति भनेको परको स्थिति हाम्रो हातमा हुँदैन, हामीले केही गर्न सक्दैनौँ, तर मनस्थितिलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। यसलाई हामीले ख्याल गर्नुपर्छ। बाहिर पानी परिरहेको छ, म कहीँ जानुपर्ने, पानीले गर्दा म रोकियो। अब बाहिरको परिस्थितिले मलाई मेरो मनस्थितिलाई चाहिँ इरिटेट पार्नु भएन। ओहो पानी परेको छ, साह्रै तनाव भयो भनेर आफू इरिटेट हुनु भएन। किनकि पानी पर्छ त त्यो पानी पर्नु र त्यसलाई कन्ट्रोल गर्ने हाम्रो हातमा हुँदैन, त्यो परको परिस्थिति हो। त्यस्तै नकारात्मक मानिसहरू समाजमा हुन्छन्, त्यो हाम्रो हातमा हुँदैन, त्यो परको स्थिति हो। त्यहाँनिर नकारात्मक मानिसहरू छन्, तर मेरो मेन्टालिटी चाहिँ यस्तो समाजमा हुन्छन् भनेर मेरो मनस्थिति चाहिँ सधैँ मैले स्थिर बनाइरहनुपर्छ। मेरो मनस्थितिलाई मैले सधैँ सुदृढ बनाइरहनुपर्छ। परिस्थिति जेसुकै होस्, मनस्थिति शान्त भएर बस्न सक्ने हुनुपर्छ। अतः यो तिनवटा कुरा सिक्यौँ यदि हामीले भने हाम्रो आसपासमा रहेको नकारात्मक मानिसहरूप्रति हाम्रो सद्भाव नै हुन्छ, उनीहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ। र यदि ती कुराहरू हामीले सिकेनौँ भने नकारात्मक व्यक्तिहरूलाई स्वीकार गर्ने कुरा, उनीहरूको उपयोग गर्ने कुरा, आफ्नो मनस्थितिलाई सुदृढ बनाउने र परिस्थितिमाथि धेरै कमेन्ट नगर्ने, यो तिनवटा सूत्रलाई सिक्यौँ भनेदेखि हामी हाम्रो आसपासमा जतिसुकै नकारात्मक मानिसहरू भए पनि उनीहरूलाई हामीले हाम्रो सफलताको लागि सदुपयोग गर्न सक्छौँ। उनीहरूबाट हामी दुखित हुनुपर्ने, इरिटेट हुनुपर्ने कहिले कुनै प्रसङ्ग नै रहँदैन। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गल।